बजारमा ग्यास छैन भनेर जनतालाई आधा सिलिन्डर बिराउने अनि गोदाममा चाहिँ हजारौं फुल सिलिन्डर लुकाएर राख्ने ग्यास माफियाहरूको ठूलो पर्दाफास भएको छ। वाणिज्य विभाग र नेपाल आयल निगमले ललितपुरको हरिसिद्धीस्थित श्रीराम ग्यास उद्योगको गोदाममा छापा मार्दा त्यहाँ लुकाएर राखिएको अवस्थामा ६,३७७वटा पूर्ण रूपमा भरिएका १४.२ किलोका ग्यास सिलिन्डर फेला परेका छन्। कृत्रिम अभाव सिर्जना गर्न लुकाइएका यी सबै ग्यास अब नेपाल आयल निगमको आफ्नै रोहबरमा बजारमा पठाइने भएको छ। निगमले श्रीराम ग्यासलाई यी ६,००० भन्दा बढी सिलिन्डर आधा होइन फुल नै बिक्री गर्न कडा निर्देशन दिएको छ। सङ्कटको बेला यसरी ग्यास लुकाएर कालोबजारी गर्ने उद्योगलाई कस्तो कारबाही हुनुपर्छ? तपाईँको भान्सामा कुन ग्यास छ? भिडियो सेयर गरेर सबैलाई यो खबर पुर्याउनुहोस्।